क्यान्सर रोगसँग लडिरहनुभएका अग्रज पत्रकार कविन्द्र शेर्माको उपचारको लागि घुमन्ते ग्रुप नामक टिकटक ग्रुपले संकलन गरेको सहयोग रकम स्वयं बिरामी कविन्द्र शेर्मालाई हस्तान्तरण गरिएको छ। फिदिम बजार स्थित अजिमा होटलको सभा हलमा आयोजित कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति पाँचथरका प्रमुख रामराज आङदेम्बेले घुमन्ते ग्रुपले संकलन गरेको 3,69,340 रुपियाँ सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। पत्रकार शेर्मालाई सुरुमा घाँटीको क्यान्सर भएको थियो। सोही क्यान्सर पछि शरीरका अन्य भागमा पनि सरेको बताइएको छ। सुरुमा नेपाल स्थित भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराउनु भएका उहाँ अहिले भारतको राजधानी दिल्ली स्थित राजीव गान्धी अस्पतालमा उपचाररत हुनुहुन्छ। विगत अढाई दशक अघिदेखि पत्रकारितामा सक्रिय शेर्माले रेडियो नेपाल सहितका विभिन्न प्रतिष्ठित सञ्चार माध्यमहरूमा काम गरिसक्नु भएको छ। फोनिज पाँचथरका संस्थापक अध्यक्ष समेत रहनुभएका उहाँ विगत अढाई वर्षदेखि क्यान्सर रोगसँग लडिरहनु भएको छ। पत्रकार शेर्माको जीवन रक्षाको लागि टिकटक ग्रुप मार्फत देश विदेशका विभिन्न व्यक्तिहरूबाट रकम संकलन गरी हस्तान्तरण गरिएको घुमन्ते ग्रुपका अध्यक्ष दिनेश लिम्बूले बताउनुभयो। राजीव गान्धी अस्पतालमा पुगेर उपचार सुरु गरेपछि आफ्नो स्वास्थ्यमा सुधार आइरहेको क्यान्सर पीडित पत्रकार शेर्माले बताउनुभयो। उपचारको क्रममा धेरै पैसा खर्च भइसकेको, हाल उपचारमा आर्थिक अभाव भएकाले सो इच्छाले सहयोग गरिदिनु हुन उहाँले सबैसँग आग्रह गर्नुभएको छ।